र फ्रेन्ड्स, चाल्सा बगानदेखिको उकालै मेटली सामसिङतिर जाँदैछु र देख्नुहुँदैछ तपाईँले दुईपट्टि नै चिया बगानहरू र डुवर्सलाई चिया बगानको देश भन्दा पनि केही खेरो जाँदैन होला। कमसेकम पनि 100 भन्दा बढी टी गार्डनले भरिएको डुवर्स है।
भारत माता की जय! मगर, जय मगर! विश्वभरिको मगर एक हो।
पर जानु छ अब अझै है। र यस्तै छ यहाँको व्यापक कार्यक्रम रहेछ। Good morning, welcome back to new video. र तपाईँलाई दावा बम्जन डुवर्सेलीको नयाँ भिडियोमा फेरि स्वागत गर्दछु। धेरै दिन भयो भिडियो नबनाएको। कति कामले व्यस्त थियो, आफ्नै अफिसको कामले व्यस्त, कति सामाजिक कामले व्यस्त। र आज हामी मेरो प्रिय भाइ वान एन्ड सिङ्गल ह्यान्डसम गुरुङ बस्तीबाट वङदेन तामाङ र मेरो बसन्ती यतापट्टि र मेरो एकजना दाजु पनि आज डुवर्स यात्रा छ। यता यो तपाईँको यहाँबाट सेभोक भएर ओद्लाबाडी, मालबजार, चाल्सा भएर, मेटली भएर, सामसिङ भएर मूर्तितिर जाँदैछु। मूर्तिमा हाम्रो अखिल भारतीय मगर समाजको एउटा कन्भेन्सन छ अरे होइन, अलिकति निम्तो गर्नुभएको छ, त्यहाँ जानु छ। अनि सामसिङमा पनि जानु छ। हेरौँ, म तपाईँलाई आज सामसिङ, मूर्ति, मेटली घुमाउँदै लान्छु। र सिलगढीमा अहिले जाडो छ है, अलिकति लुगा त लाउनै पर्यो है। र यस्तो छ, जेरू बाई। र जाउँ के कस्तो हो आजको यात्रा, आशा गर्छु सफल हुन्छ भनेर। के छ आज, के भन्नु छ?
छैन।
हँ?
Safe journey, save life.
यो हो, ल गुड, चलो। र फ्रेन्ड्स, मेरो चाहिँ यो गाडी कुदाउँदा फेरि यो बेल्ट लाउने बानी छ। पुलिसले चाहिँ बेल्ट लगाएन भनेर पक्रिन्छ, म चाहिँ तर पुलिसको लागि होइन, मेरो चाहिँ आदत छ, बेल्ट बिना म गाडी नै अगाडि सार्नु सक्दिनँ। र जाउँ, आजको यात्रा सफलताको कामना गर्छु। धेरै टाढो छ, बेलुकासम्म फर्काइ हुन्छ या त्यतै बसाइ हुन्छ के हो। यहाँ मेरो प्रिय दाइ अशोक सिंह दाइ पनि जानु हुँदैछ, उहाँको पनि बाटोमा केही काम छ भन्नु हुँदैछ। Let's see. र फेरि एकचोटि चम्पासरीको पवित्र नगर तपाईँहरूलाई जय माताजी। चलो चले। एकछिन हाम्रो अशोक दाइलाई पर्खिँदैछु मदर टेरेजा स्कुलको छेउमा। र एकछिन पर्खिँदा पर्खिँदा तपाईँसँग एकछिन कुरा गरौँ। र फ्रेन्ड्स, एक डेढ महिनादेखि दावा बम्जन केमा बिजी होला, भिडियो आएन भन्नु हुन्छ होला। र विशेष यति बेला सम्पूर्ण सिलगढीमा स्थापित हाम्रा डुवर्सेली साथी अनि डुवर्सकै साथीहरूको जमातपछि सिलगढीमा हामीले एउटा भव्य डुवर्सेली गोर्खा भवन बनिने जमर्को गरेको छु। र आगामी 2026 भित्रसम्म सिलगढीमा एउटा डुवर्सेली गोर्खा भवन निर्माण गरिसक्ने हामीले लक्ष्य राखेको छु। र यति बेला सम्पूर्ण डुवर्सव्यापी मास क्याम्पेनिङ चलिरहेछ। त्यही मास क्याम्पेनिङमा विभिन्न मान्छेहरूसँग कुरा गर्नु परिरहेछ। सुनकोस भयो, कालचिनी, भाटपाडा, अच्यापाडा, यता जयन्ती, मेसपाडा, साताली, हाँसीमारा, भर्नबाडी, तुर्सा, दलसिङपाडा, खोक्ला, गोपीमन, जयगाउँदेखि लिएर यता माद्रीहाट, खयरबाडी, वीरपाडा, टोटोपाडा, लङ्कापाडा, धुम्सीपाडा, हन्टापाडा, तुलसीपाडा, बन्दपानी, गाराबस्ती, दलमोरदेखि लिएर बानाहाट, बिनागुडीदेखि लिएर यता चुनभट्टी, चमर्चीदेखि लिएर आमबाडीदेखि लिएर लक्खीपाडा, देवपाडा, रेड ब्याङ्कदेखि लिएर लुक्सान, नगरकट्टा, यता थालजोडा, कुर्तीदेखि लिएर यता चाल्सा, मेटली, सामसिङ, त्यसरी नै मालबजारदेखि लिएर यता राङ्गामाटीदेखि लिएर गोरुबथानदेखि लिएर तपाईँको यता रानी चिरा, नयाँ साइलीदेखि लिएर मिनग्लासदेखि लिएर यता बाग्राकोट भयो, फुलबारी भयो, त्यहाँदेखि यता वासाबारी भयो, इलानबारीदेखि लिएर यता टोटगाउँदेखि लिएर सम्पूर्ण डुवर्सव्यापी हामीले अहिले मास क्याम्पेन गरिरहेको छ। सम्पूर्ण डुवर्सवासीबाट हामीले सहमति लिने काम भइरहेको छ र सम्पूर्ण सहमतिको काम भइसकेपछि आगामी टेन्टेटिभ 15 जनवरी पछिदेखि हामी सहयोगपट्टि पनि लाग्छु होला। र यति बेला सायद एक दुई महिना म भिडियो बनाउनु पाउँदिनँ होला र डुवर्सेली गोर्खा भवन बनाउने क्रममा अलिकति व्यस्त छु है। र तपाईँहरूको आशीर्वाद चाहियो र सिलगढीबाट हामीलाई डुवर्सेली गोर्खा भवन चाहिरहेछ। डुवर्सको नानीहरू र मातापिताहरू बिरामी भएर आउँदाखेरि, नानीहरू स्कुल पढ्न आउँदाखेरि, कुनै पनि कारणले आउँदाखेरि सिलगढीमा उहाँलाई एउटा स्थायी ठेगाना चाहियो। र यसैको कार्यक्रममा म अलिकति व्यस्त छु र आज चाहिँ जाँदैछु म मूर्तितिर, अखिल भारतीय मगर समाजको एउटा व्यापक त्यहाँ कार्यक्रम छ अरे, मलाई पनि निम्तो गर्नुभएको छ, भेट्दै गरौँ है त। अगाडि हेर्नुहोस्, यो टोटो बिच बाटोमा राखेर गाडी उठाइरहेको छ, अलिकति पनि साइड गर्दैन क्या। पहिला रिक्साले झिझो पार्थ्यो, आजकल यो अटोले झिझो पार्छ क्या, एकदमै झिझो पार्छ, के भन्नु। ठिकै छ, हेर्दै जाउँ के के हुनसक्छ। र आजको यात्रामा हामीसँग मेरो प्रिय दाई अशोक सिंह उहाँ पनि हुनुहुन्छ र हामी पहिले मूर्ति सामसिङ जान्छु, त्यसपछि फेरि उहाँको पनि एक दुईवटा बाटोमा काम रहेछ र यहाँलाई पनि आजको यात्राको सफलताको कामना गर्छु। के कसो छ दाइ? चलो यहाँबाट बिस्तारो बाटो जाम होला के कस्तो होला, अस्ति पनि जाम भइरहेको थियो हो।
अन्त गाडी सफा गरेको भनेको होइन अस्ति?
गऱ्यो त खै, डगीले गर्दा सबै मैला भइहाल्छ, डगीले मैला गरिदिन्छ सदा गाडी के गर्नु।
होइन हौ,
सिलिङ त सबै छ,
सिलिङहरू गराएन?
गऱ्यो सबै गऱ्यो। सालुगढापट्टि जाने बेलामा चम्पासरी मोडमा धेरै भिडभाड हुन्छ र गाडी चलाउने हाम्रो साथीभाइहरूको लागि चाहिँ एउटा सर्टकट बाटो पनि म भनिरहन्छु, सायद मैले पहिला पनि भनेको थिएँ होला।
Hello, good morning uncle.
यो टक्कै मेगा Basket र होटल क्रस ओभरबाट चाहिँ सट्ट लेफ्टपट्टि लाग्नुपर्छ, सिधा गयो भने चाहिँ चम्पासरी मोड आउँछ।
Good morning. Samsing.
चम्पासरी मोड चाहिँ निकै ग्यान्ज्याम भिडभाड हुन्छ भनेर चाहिँ यताबाट सट्ट लाग्नुपर्छ।
त्यो भनेन। गाडीमा चढी
100-150 मिटरको अगाडिबाट राइट टर्न लिएपछि चाहिँ टक्क उता मेन रोडमा निक्लिहाल्छ।
होइन अङ्कलको।
यहाँ 150 मिटर अगाडिपट्टि टक्कै एउटा ट्राई जङ्सन, राइट साइडपट्टि सट्ट लाग्नुपर्ने हो। र टक्कै राइट साइडमा चाहिँ पल्स हस्पिटल पनि छ दाहिनेपट्टि। यहाँबाट 100 मिटर अगाडि गएपछि चाहिँ हाइवे निक्लिहाल्छ, तपाईँ जाममा फस्नुहुन्न। रहेछ हाइवे, नेसनल हाइवे, चम्पासरीको मेन हाइवे सट्टै यहाँ निक्लिन्छ।
हजुर, त्यो
याद भयो होला नि बाटो है हजुरहरूलाई।
होइन, म त मालिक अङ्कलसँग गएको
र यो बाटो मिस नगर्नु होला, चम्पासरीबाट सालुगढा भएर डुवर्स, सिक्किम, कालिम्पोङ जाँदाखेरि।
घुम्नुको लागि।
र हामी यति बेला हाइवे ठ्याक्कै निक्लियो।
आमालाई अलिकति यसो हेर्छ नि।
अहिले यो चम्पासरीको यो हाइवे एकदमै व्यस्त हुन्छ र एकदमै जाम हुन्छ, त्यहाँ अलिकति बाटो डाइभर्सनहरू भइरहेको छ र यो बाटोमा हिँड्दाखेरि अलिक समय लिएर आउनु होला एयरपोर्ट जाने यात्रीहरू। र यस्तो छ कहानी। यो ब्रिज पनि दुईवटा हुँदैछ, यो चाहिँ जाने होला, उतापट्टिको चाहिँ आउने होला। र आगामी वर्षदेखि चाहिँ हामी यहाँ आरामले सुई सुई हिँड्नु सक्छ। उताबाट आउने मान्छेलाई नदेख्ने रहेछ अब है त। उतापट्टि पनि बनिँदैछ ब्रिजहरू, देख्नु हुँदैछ। तपाईँलाई सिलगढीको यसो रमिता, सिलगढी चेन्जिङ हेर्नुहोस्, उतापट्टि वान वे बाटोहरू यस्तो हुँदैछ। यो व्यापक ठुलो बाटो बनिनु गइरहेको छ।
हेलो आङ्गी, हामी जाँदैछौँ ल।
र ऊ त्यो पर कुनाको एउटा कोइनोटोमा चाहिँ एकदमै जाम हुने गर्छ, किनभने उताबाट शहीदनगरको गाडी, भानुनगरबाट, गान्धीनगरबाट उताबाट गाडी आउने गर्दो रहेछ।
हजुर, हुन्छ हुन्छ। यहीँ छ, भ्लग बनाउँदैछ,
र यहाँ एउटा डाइभर्सन भएकोले गर्दा यहाँ व्यापक जाम हुँदैछ।
भ्लग बनाउँदैछ।
र सरकारले काम गर्दैछ, सिलगढीमा बल्ल आँखा लागेछ सरकारकोमा, यहाँ बाटो ठुलो हुनुपर्छ भनेर होइन।
हुन्छ, भरे भरे हुन्छ कि भोलि हुन्छ त्यही विषय।
र यस्तो छ है साथी हो, सिलगढीको
मामा आयो,
बाटोघाटो व्यापक भिडभाड।
बाबालाई सोध्दै थियो
अब उत्तर बङ्गालकै अघोषित राजधानी, यो चाहिँ एउटा डाइभर्सन छ, यहाँ चाहिँ जाम हुन्छ र व्यापक गाडी जाम हुन्छ क्या यहाँनिर।
राति।
त्यो भनेर अलिक समय लिएर आउनुहोस् र हामी अगाडि बढौँ। रोड रनर रहेछ अगाडिपट्टि, यी रोड डाइभर्सन यहाँनिर यो कुनामा चाहिँ जाम हुन्छ गाडी एकदमै, आएर यहाँनिर गाँठो परिरहेको हुन्छ गाडीहरू। जाउँ अब चेकपोस्ट भएर, चेकपोस्टको नजारा चेन्ज भइरहेको छ। फ्रेन्ड्स, चेकपोस्टको नजारा के हो के हो, कस्तो थियो कस्तो भयो, भोलिपर्सि यो डिजाइन गरेर झन् मिठो हुन्छ होला यो चेकपोस्ट। हेर्नु आउनु नबिर्सिनु होला सिलगढीमा। अब सिलगढी चेन्ज भइरहेको छ, एकदमै बबालै मिठो भइरहेको छ। अगाडि बढौँ फेरि। यो सालुगढा माथि आर्मी एरियादेखि लिएर चेकपोस्टसम्मको लागि डाइरेक्ट फ्लाइओभर, सिक्किम दार्जिलिङ डुवर्स जानेहरू प्राइभेट गाडीहरू डाइरेक्ट माथि माथि हिँड्दा भयो, मुनि मुनि हिँड्नु भएन। यो चाहिँ सर्भिस रोड हुन्छ होला होइन, यो चाहिँ सर्भिस रोडै हुन्छ, प्यासेन्जर उठाउने सानो अटोहरू हिँड्ने बाटोहरू। र यस्तो छ नजारा, माथि माथि अझ धेरै बनिसकेको छ। आशा गर्छु आगामी साल चाहिँ यो माथि गाडी कुदाउनु पाउँछ होला भनेर। के कसो रङदेन?
हजुर।
यहाँको स्थिति यहाँ हेर्नुहोस्, माथिबाट छप्पर लाउन थालिसकेको रहेछ। काम एकदमै जुद्ध स्तरमा चलिरहेको छ my dear friends. कहिले माथि यो बाटोबाट सही सही जानु पाउने हो, जे होस् हुँदैछ, ढिलो सही छोरै भयो भनेको जस्तो हुँदैछ हुँदैछ। पानी चुहिरहेको रहेछ भगवान, ओ तेरिका भगवान। र यहाँ जोडिने रहेछ है फन्डा चाहिँ, यहाँ जोडिने रहेछ। किन ओभरटेक गरेर गयो यो गाडीले? फ्रेन्ड्स, अगाडिपट्टि चाहिँ पानी ट्याङ्की कालिम्पोङको बस रहेछ। सायद यो बस पानी ट्याङ्कीबाट जाँदै होला, पानी ट्याङ्कीबाट कालिम्पोङ गएर फेरि फर्किन्छ होला मलाई जस्तो लाग्यो होइन। र र बाटो एकदमै व्यापक ट्राफिक रहेछ, आउने जाने गाडीहरूको भिडभाड छ। र अगाडिपट्टि वेस्ट बङ्गाल पुलिसले यो सिक्किम नम्बर टाटाहरूलाई रुवाउँदैछ कि के गर्दैछ हौ। र फ्रेन्ड्स, दाहिनेपट्टि चाहिँ यहाँनिर इन्डियन आर्मी भर्तीको जग्गा छ। भाइहरूलाई कहीँ थाहा भएन भने चाहिँ यतापट्टि दाहिनेपट्टि चाहिँ इन्डियन आर्मीको भर्ती हो, सालुगडाको। यहाँ भर्ती हुँदाखेरि यो बाटोभरि मान्छे हुन्छ, यतापट्टि चाहिँ कुद्ने जग्गा हो होइन। यस्तो छ कहानी। खै हामी त भर्ती भएर जानु सकेन, कुद्नै त सक्दिनँ। यहाँनिर यहाँ पनि चेकिङ, कति जग्गा पनि चेक गरेको हो हाम्रो, यहीँ चेकिङ त्यहीँ चेकिङ, हरेक जग्गा चेकिङ। কি ব্যাপার
একটু পেপারটা অনলাইনে দেবো।
দেখুন না।
না না, পিছনে জাম হয়ে যায় তো।
আরে আমাকে কতবার, এই তো 2 দিন আগেই তো হলো, 2 দিন আগেই তো হলো। चेकिङ कतिपल्ट पनि चेकिङ गरेको।
স্যার, একটা আপনার চালান আছে বুঝলেন, আপনার
কি চালান আছে? কি চালান আছে?
1000 টাকার একটা চালান আছে।
কিসের চালান?
এটা কিরকম ঘটনা?
কিরকম ঘটনা বলুন আমাকে।
এটা কে করছে আপনাদের মালবাজারে উইদাউট হেলমেট? এটা
আমি কোনোদিন আমি বাইকে যাই না তো আমি।
আপনার গাড়ির নাম্বারে চালানো হয়েছে, এটা মানে ভুল করছে দেখেন, কারণ গাড়িতে সিট বেল্ট হয়, হেলমেট তো হয় না।
এটা তো আমার ভুল।
এই দেখেন,
এটা ক্যান্সেল করুন। এটা কোথায় কি লেখা আছে?
উইদাউট হেলমেট 1000 টাকা।
তাহলে
আপনি ওই ওনাকে ধরবেন বুঝলেন।
কাকে?
আপনার নাম সুরজ ছেত্রী তো?
না, আমার নাম দাওয়া লামা।
উনি ওই সুরজ ছেত্রী কে ছিল?
সুরজ ছেত্রী তো আমি চিনি না গো।
নাম্বার ভুল হলো নাকি? দাঁড়ান।
के हो, मलाई चालान भएको छ अरे भन्छ मोटरसाइकल हेलमेट मालबजारमा। बोलुन के হয়েছে এটা?
না ঠিক আছে, না না, কিন্তু চালান নাম্বার ভুল হয়েছে।
ওটা আমার না এটা? চলো। ए फ्रेन्ड्स, अब म कार गाडीमा हिँड्ने मान्छेलाई चाहिँ अब हेलमेटको चाहिँ चलन लागेको छ अरे, पछि भन्छ भुल पो भयो अरे भन्छ। खै के हो त्यो पनि मालबजारमा अरे। अब पहिला पहिला चाहिँ कुदाउँथ्यो मोटरसाइकल, अब आजभन्दा 15-20 वर्ष अगाडि। अहिले त अब मोटरसाइकल नकुदाएको धेरै भयो। कुदाउँछु सिलगढीमा लोकल्ली, तर अब बाहिर त जाँदिनँ। र भुल हुनैसक्छ मान्छेको, ह्युमन एरर्सहरू। र त्यस्तो छ। जाउँ सर जाउँ है त। ए वाङदेन जाउँ।
हजुर जो अङ्कल।
हो अङ्कल नभन न यार।
ए Sir sir sir, sorry sorry, अनुहार हेर्दा अङ्कल जस्तो अब के गर्नु।
ए sir. के भएको रहेछ हौ यहाँ? गाडी गाँठो भएको छ त हौ आम्बो। के भएर गाडी गाँठो? हाइवेमा किन यसरी यो बक्साहरू योहरू यसरी राखेको म त बुझ्नै सक्दिनँ।
मर्निङ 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 भन न।
त्यसै बाटो सानो छ, त्यो माथिबाट यसरी के के लगाइदिन्छ हो।
हेलो,
अब के भन्नु हो, लगाउनु हुँदैन नि यो।
ए हामी यता आएको फुन्चुलिङ एकछिन भर्खर निक्लेको घरबाट।
अब खै के गर्छ, लगाएर राम्रो हो या नराम्रो हो, I don't know.
जाति भयो अलिक ज्वरो।
त्यति बेला टाइगर ब्रिज, कोरोनेसन ब्रिज बाघपुल आइसकेको छु टिस्टाको धारमा। अब यहाँबाट हाम्रो डुवर्सको यात्रा सुरु हुन्छ। बाटो जाम रहेछ। के बार पर्यो आज?
शुक्रबार।
शुक्रबार आज। ओके, हाम्रो वाङदेन लामाले शुक्रबार भनिदिइ त हाल्यो। बार चाहिँ उसलाई पुरा याद हुन्छ। तर डेट कति हो?
हजुर, डेट हो तपाईँको 20।
डेट कति हो? 20। ल ठिक छ। र यता डुवर्स जाने। ल हामी यति बेला छु कोरोनेसन ब्रिजमा। टक्कै कोरोनेसन ब्रिज नाघिसकेपछि चाहिँ हाम्रो डुवर्स सुरु हुन्छ। र यहाँबाट डुवर्सको यात्रा टिस्टादेखि सुनकोसम्म झन्डै झन्डै 200 किलोमिटर हुनुपर्छ। ठुलो लामो डुवर्स छ, झन्डै 100 भन्दा बढी टी गार्डन, गाउँ बस्ती, जङ्गल, सानोतिनो सहर लगाएर यस्तै छ डुवर्सको बाटोहरू। म तपाईँलाई सानोतिनो देखाउँदै जान्छु। यहाँ मङ्कीको आगमन भइसकेको छ, पर्खिरहेको होला। योपालि केही ल्याउनु सकिनँ, अब नेक्स्ट टाइम फेरि है त। र फ्रेन्ड्स, यति बेला हामी आइपुगेका छौँ मङपङ र हाम्रो डुवर्स चाहिँ यहाँबाट सुरु हुन्छ। यो नेसनल हाइवे 31, यहाँबाट करिबन सुनकोसम्म 200 किलोमिटरभन्दा अलिकति बढी छ होला, म छेउछाउ 200 किलोमिटर हुँदैछ, नापेको त छुइनँ। र यहाँबाट कमसेकम पनि 100वटा टी गार्डन, सानोतिनो गाउँ बस्ती बजार र सानोतिनो सहर लगाएर 200वटा जस्तो 200 किलोमिटर अघि गएपछि चाहिँ डुवर्स सकिन्छ। र डुवर्स एउटा व्यापक चियापत्तीको देश भन्दा पनि हुन्छ, चिया बगानको देश भन्दा पनि हुन्छ, एउटा अब चिया बगानको प्रदेश भन्दा पनि हुन्छ। लामो छ यहाँबाट विभिन्न टी गार्डनहरूदेखि लिएर गाउँ बस्तीहरूदेखि लिएर सानो ठुलो व्यापक सहरहरू छ। र welcome to Dooars. आजको यात्रा चाहिँ सामसिङ मूर्तिसम्म जाउँ। डुवर्सको चाल्सा बजारमा आइसकेको छु र यहाँबाट सिधै गयो भने चाहिँ मिडल डुवर्स भएर पूर्व डुवर्सतिर जाने हो, ओह्रालो चाहिँ जलपाइगुडी जाने हो बाटाबारी भएर। र हाम्रो डेस्टिनेसन चाहिँ यहाँबाट चेन्ज हुँदैछ। यो चाल्सा बजारबाट चाहिँ हामी यहाँबाट बायाँ मोड हुँदैछु। यहाँबाट हामी देब्रेपट्टि लाग्दैछु। सिधा गयो भने चाहिँ वीरपाडा जयगाउँ जाने बाटो हो। तर हामी यहाँबाट चाहिँ उकालो मेटली सामसिङ भएर मूर्तिपट्टि जाँदैछु। र फेरि यहाँबाट करिबन पनि 6-7वटा टी गार्डनहरू, नागेश्वरी भयो, किलकोट भयो, मेटली भयो, चाल्सा बगान भयो, सामसिङ भयो, थुप्रै छ टी गार्डनहरू, चलाउनेहरू थुप्रै टी गार्डनहरू छ। र हामी आजको यात्रा चाहिँ यता मूर्तिपट्टि जाँदैछु। एकछिन सामसिङ पनि जाने कार्यक्रम छ। दुई जग्गामा यसो 1 घन्टा आधा घन्टा जस्तो देखा परेर आउँ भन्ने छ। र यस्तै छ सामसिङ जाने बाटो है त साथी हो। र फेरि चाल्सा बगानदेखिको उकालै मेटली सामसिङतिर जाँदैछु र देख्नुहुँदैछ तपाईँले दुईपट्टि नै चिया बगानहरू र डुवर्सलाई चिया बगानको देश भन्दा पनि केही खेरो जाँदैन होला। कमसेकम पनि 100 भन्दा बढी टी गार्डनले भरिएको डुवर्स है, एकदमै हरियो बरियो देश है, चिसो किसिम किसिमको चियापत्ती र यस्तो छ। र यहाँबाट हामी आधा घन्टा 40 मिनटमा हामी आफ्नो डेस्टिनेसनमा पुग्दैछौँ। र म तपाईँलाई आज मूर्ति पनि देखाउँदैछु। म पनि गएको छैन इनफ्याक्ट मूर्ति भन्ने जग्गामा, बगान हो है सामसिङको अलिक पारिपट्टि। र यस्तो छ कुराहरू। फ्रेन्ड्स हेर्नुहोस् डुवर्सको बाटो के रमाइलो, आम्बो सुलुलुलुलुलुलुलुलु है। न्युयोर्कबाट सिकागो गएको जस्तो लाग्छ मलाई त्यस्तो बाटोहरू। हुन त म गएको छुइनँ त्यहाँ, मैले भिडियोमा हेरेको यस्तै समथिङ लाइक this यस्तै छ क्या, ओह्रालो उकालो एकदम चिल्लो बाटोहरू है। रमाइलो जग्गा छ जे होस्। किलकोट यता दाहिनेपट्टि रहेछ। हामी चाहिँ पहिला मेटली जाउँ। के रहेछ हौ यो बिल्डिङ? अच्छा, इन्डोङ भन्ने पनि छ, इन्डोङ। मेटली बजार आइसकेको छु हामी। यता चुल्सा रहेछ, अगाडि इन्डोङ गयो, किलकोट गयो।
ठीक है, मैं बात करूंगा आपसे अगर कुछ है तो। ठीक है ना?
र फ्रेन्ड्स यहाँ हामी यति बेला डुवर्सको मेटली बजारमा छु र यहाँबाट अझै अलिकति माथि जानुपर्छ होला मूर्ति डाइरेक्सन अनुसारमा चाहिँ। र यस्तो छ डुवर्सको मेटली बजार, हाम्रो मान्छेले भरिएको जग्गा।
ठीक है, ठीक है, देखता हूँ। नमस्कार।
यति बेला चाहिँ सामसिङ ए सरी मेटली बजारको मुटुतिर छु र अगाडि गएर एउटा टाई जङ्सनबाट चाहिँ बाटो छुटिन्छ। जलपाइगुडी डिस्ट्रिक्टको मेटली थाना यहाँनिर रहेछ देब्रेपट्टि है। र यहाँबाट देब्रे गयो भने चाहिँ चलाउने टी गार्डनहरू जान्छ। हामी चाहिँ जानुपर्ने हो दाहिनेपट्टि सामसिङ भएर मूर्तिपट्टि। र तपाईँले देख्नुहुँदैछ मेटली बजारको हो। र हामी चाहिँ लेफ्टपट्टि नजाउँ, राइटपट्टि जाउँ। यहाँ पनि हाम्रो मान्छेहरू व्यापक रहेछ है, व्यापक मान्छेहरू छ। यताबाट जाउँ, चलाउने जाने चाहिँ यतापट्टि हो, हामी चाहिँ यताबाट जानु पर्यो। यहाँ साइड सामसिङ जाने गाडीहरू राखेको होला। यो बाटो भएर सामसिङ भएर मूर्ति जाने हो। र यस्तो रहेछ बाटो, क्या मजाको सफा चिटिक्क परेको बाटो रहेछ हौ। ल हेर्नुहोस् फ्रेन्ड्स, चिया बगानको देश मेटली सामसिङ जाने बाटो है। दुईपट्टि टी गार्डन, टी गार्डन, बाटो बिचमा सिलिक्क परेको है। यस्तो बाटोतिर त गाडी कुदाउनु पनि क्या मजा आउँछ नि हौ। आम्बो, अब राति हुँदो चाहिँ के हो मलाई थाहा छैन है। र यतातिर भेन गाडीहरू निकै कुद्दो रहेछ हौ। अच्छा, यो चाहिँ यसो मेटली टी स्टेट रहेछ। मेटली टी स्टेटबाट के छ कसो छ।
यतापट्टि कटिङ काटेको रहेछ। र वाङदेन टी गार्डन हेर है, टी गार्डन हेर। यतापट्टि चाल्सा टी गार्डन रहेछ, उतापट्टि मेटली टी गार्डन रहेछ, यता मूर्ति डिभिजन रहेछ। फेरि के यहाँ मूर्ति डिभिजन यहाँबाट जानुपर्छ कि क्या हो? कताबाट जानुपर्छ हौ? यही बाटो जानु पर्थ्यो कि के हो? कन्फ्युजन भयो त हौ म त।
यहाँ रहेछ मान्छे।
बहिनी, यो मूर्ति टप लाइन जाने बाटो कता हो? परबाट दाहिने हो? के लेखेछ? टप लाइन लेखेछ। कति टाढो हो? ओ हुन्छ नि। ए हुन्छ हुन्छ, हस् हस्। ए भनेपछि यहाँबाट अलिक माथि गएर राइट जानु भनेपछि यो गाडीको पछि पछि जानु भन्दैछ। मूर्तिमा छ कार्यक्रम, चलो कार्यक्रममै गएको हो।
कार्यक्रममा गएको क्या?
मिठो टी गार्डनको एरिया आयो हाम्रो। ल्यान्डस्केप हेर्नु के मजाको, बिचमा बाटो, दुईपट्टि टी गार्डन, सफा बाटोमा एउटा मैला छैन र एकदमै स्याहार सुसार गरेर राखेको जग्गा क्या मन पर्यो। बाटो पनि सफा गर्न आउँछ कि के हो यताको मान्छेहरूले त, मन पर्यो। बरु हाम्रो सिलगढी यस्तो मैला छ है, एकदमै मिठो जग्गा, मिठो जग्गा एकदमै। टर्निङ हेर्नु यहाँ फेरि क्या दामी ल्यान्डस्केप टर्निङ रहेछ। जाने यहाँनिर हेर्नु। ओ अच्छा अच्छा, सायद यहाँबाट जानुपर्छ होला हौ, उकालो नगएर। यहाँ एउटा बोर्ड लगाइरहेको रहेछ, अखिल भारतीय मगर सङ्घ।
यही हो।
अखिल भारतीय मगर सङ्घको आयोजक मूर्ति सामसिङ शाखा मूर्ति कमान क्रीडा मैदान मेटली आज रहेछ। ल यतैबाट जानुपर्ने रहेछ, बाटो चाहिँ अलिकति खराब रहेछ, केही छैन, एसी लगाउँ होला है। र फ्रेन्ड्स फाइनली मूर्ति पनि आइपुग्यो र सायद यही नै स्थान होला। धेरै गाडीहरू र पण्डालहरू देख्दैछु। अगाडि बन्दापानी शाखाबाट पनि मान्छेहरू आउनु भएको रहेछ। अखिल भारतीय मगर सङ्घको आज यहाँ वार्षिक हो कि के हो कार्यक्रम थियो। अब मान्छेहरू त व्यापक रहेछ, गाडी कहाँ राख्नु पर्ने हो कुनी, व्यापक मान्छे रहेछ। जे होस् गाडी कतैतिर राखेर यता त छिर्ने बाटो रहेछ। फाइनली कार्यक्रमको स्थान आइसकेको छ। हाम्रो यहाँ मगर्नी दाजुभाइ दिदीबहिनीहरू फोटो पनि खिचियो है। जाउँ भित्र हाम्रो प्रभातजीहरूलाई भेटौँ।
त्यही क्रममा हामी माझ
व्यापक मान्छेको भिड रहेछ यहाँनिर है।
डुवर्स गोर्खा ट्राइबल स्टेटस डिमान्ड कमिटीका ट्रेजरर सानु खवासज्यू हुनुहुन्छ, यहाँलाई पनि हामी मञ्चमा आमन्त्रित जनाउँछौँ भने
आम्बो ठुलो क्या मजाको जग्गा रहेछ सट्ट तपाईँले एकचोटि है। र यतापट्टि झोलुङ्गे पिङहरू रहेछ, मगर्नी बहिनीहरूको भिडभाड है।
हाम्रा executive member Dooars Gorkha tribal status demand कमिटीका माननीय श्री अशोक गुरुङजी हुनुहुन्छ, यहाँलाई हामी मञ्चमा हार्दिक स्वागत जनाउँछौँ।
भारे र कार्यक्रम हुँदै रहेछ। बुझौँ यहाँनिर विशेष अतिथिहरूलाई स्वागत जनाउनु हुँदै रहेछ। र
र यहाँ हाम्रा आयोजक कमिटीका भाइहरू पनि मञ्चका सामु यहाँ उपस्थित भइदिनु। हाम्रो विशिष्ट अतिथिहरू पनि यहाँ आगमन भइसकेछन् पनि। केही चिया व्यवस्थाको प्रबन्ध गर्नका निम्ति तपाईँहरू यहाँ कटिबद्ध रहनुहोला।
यहाँनिर
मञ्चमा आमन्त्रित जनाउँछौँ। हाम्रा विशिष्ट अतिथिको लहरमा जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ, म यहाँ फेरि पनि एकचोटि हजुरको नाम यहाँ उच्चार्छु।
र अब हामी तर्फबाट हामी स्वागतको क्रमलाई अगाडि लैजान चाहन्छौँ र स्वागतको निम्ति जति पनि भाइ बहिनीहरू
यहाँ बाले मगर भाषा बोल्नु हुँदैछ हो।
खबर माडु
र अब हामी हाम्रा बुद्धिमान थापा हुनुहुन्छ, केन्द्रीय समितिका सदस्य कालिम्पोङबाट, यहाँलाई पनि हामी आफ्नो यथास्थानमा खडा भइदिन अनुरोध गर्छौँ।
यहाँ चाहिँ औषधि केन्द्र रहेछ। के भन्नु त्यसो यो दाइ मगर भाषाको किताब पनि रहेछ यहाँनिर, एउटा लिनुपर्छ होला।
यसरी लापा कुमार राणाजी हुनुहुन्छ कालिम्पोङबाट, उहाँलाई पनि हामी आफ्नो यथास्थानमा खडा भइदिन अनुरोध गर्न चाहन्छौँ।
यता चाहिँ औषधि रहेछ, पुच्काको गुडहरू यतापट्टि छ हो।
केन्द्रीय समितिका सल्लाहकार हुनुहुन्छ कालिम्पोङबाट दिदी थापाज्यू, यहाँलाई पुनः एकचोटि आफ्नो यथास्थानमा खडा भइदिनु।
हाम्रा जति पनि बुद्धिजीवी वर्गहरू हुनुहुन्थ्यो, जसले आफ्नो यौवनकाल भनौँ या आफ्नो जति पनि उमेरहरू हाम्रो समाज।
रेडी?
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
वन्दे मातरम। जय हिन्द। भारत माता की, भारत माता की जय। मगर, जय मगर। विश्वभरिको मगर एक हो। विश्वभरिको मगर।
मगरीहरू यहाँनिर हेर्नुहोस् त, विश्वभरिको मगरहरू चाहिँ यहाँनिर मूर्तिमा अहिले जम्मा हुनु भइरहेछ। यहाँ झन्डा उत्तोलनको कार्यक्रम। र म तपाईँलाई चाहिँ यहाँनिर यहाँ चाहिँ रहेछ बराई महाजोङ अरे, विश्वभरिको मगर एक हो। र यतातिर अखिल भारतीय मगर सङ्घ संस्कृति अनि सुरक्षा। र अब जानुपर्छ होला।
अडिटोरियम हलमा सम्पूर्ण अतिथि
निक्लेको पर जानु छ अब अझै है। र यस्तै छ यहाँको व्यापक कार्यक्रम रहेछ। ठिकै छ। यहाँनिर रिल पनि बनाउँदो रहेछ हाम्रो मगर्नी बहिनीले। र फ्रेन्ड्स, अखिल भारतीय मगर सङ्घको कार्यक्रममा एकछिन उपस्थितिपछि अब लाग्दैछु सामसिङतिर। र फ्रेन्ड्स, भिडियो कस्तो लाग्यो, के लाग्यो, like, comment, share and subscribe गर्न नबिर्सनुहोस्। फेरि अर्को रमाइलो भिडियो लिएर हामी फेरि भेट्नेछौँ। तपाईँलाई बाई।